Hello everybody and welcome to Call Kantipur. You guys are watching us live, Shrija and Neelam.
Hello guys, नमस्ते अनि स्वागत छ तपाईँलाई वान मोर टाइम कल कान्तिपुरमा। अनि यस, आज पनि हामी दुईजना देखिराख्नु भएको छ तपाईँहरूको टिभी सेट स्क्रिन अगाडि। सो आज अब जेठ 1 गते 2076 सालको तपाईँहरूको हालखबर जान्नको लागि हामी आइसकेका छौँ तपाईँहरूको फेभरेट टिभी सो लिएर, which is as always Call Kantipur. हामीलाई थाहा छ तपाईँहरूलाई एकदमै मन पराउनुहुन्छ आफ्नो सो भनेर, एन्ड we hope so कि एभ्री डे हामीले जति पनि अब भनौँ न सोमा हामीले चाहिँ अब काम गरिरहेको हुन्छौँ, it's all for you. So हामीले चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने आशाको साथ हामी सबै कुराहरू चाहिँ प्रस्तुत गरिरहेका हुन्छ every day with new theme, new day, new content, new questions and yes, but old us. So हामी तिनजना नै हुन्छ जहिले पनि। सो तपाईँ सोच्यो न्यू न्यू भन्दा हरेक दिन नयाँ नयाँ हुन्छ। यस, अब नयाँ नयाँ भन्ने कुरामा चाहिँ कहिले दुईजना कहिले तिनजना, सो त्यस्तो चाहिँ हुनसक्छ। तर yes, faces are the same, but every day ko theme and contents are always new, so something interesting for everybody. So कसै न कसैको लागि आफ्नो इन्ट्रेस्ट अनुसारको हरेक दिन हामीले केही न केही चाहिँ अब प्रस्तुत गरिरहेका हुन्छ फ्रम सन्डे टिल स्याटरडे। तर स्याटरडे चाहिँ as we always it's open platform, त्यो दिन चाहिँ केही थिम पनि हुँदैन, केही कन्टेन्ट पनि हुँदैन। We just stick हुन्छ नि विथ your preference, तपाईँलाई चाहिँ के चाहिँ कुरा सेयर गर्नु मन छ भन्ने कुरा। बट टुडे वेन्सडे भएको हुनाले you know it all, we talk about viral things going around. So तपाईँको वरपर पनि अब पुगिसकेको न्युजहरू चाहिँ हामी सेयर गर्छौँ है। सो आज पनि आइसकेका छौँ me, Neelam and yes Srijal the guy.
Guys, today the main thing we're talking is about Miss Nepal because जुन तरिकाले एकदमै चर्चामा रहेको विषय रहेको छ मिस नेपाल। हजुर, यो वर्षको मिस नेपाल चाहिँ सायद धेरैजनाले हेर्नुभयो होला, धेरैजनाले हेर्नु भएन होला, तर पत्रपत्रिकामा, सामाजिक सञ्जालमा काहीँ न काहीँबाट पढ्न पाउनुभयो होला, तस्विरहरू हेर्न पाउनुभयो होला यहाँहरूले। सो मिस नेपालको बारेमा कुराकानी गर्छौँ एकछिनमा। सो यहाँलाई के लाग्यो यसपालिको मिस नेपाल कस्तो लाग्यो यहाँलाई, ओभरअल सो कस्तो लाग्यो र how do you find the पार्टिसिपेन्ट्सहरू? If so हेर्नु भएको छैन जवाफ दिनु होला, अर हेर्नु भएको छैन भने त्यहीसँग रिलेटेड केही कुराकानी गर्छौँ यहाँसँग। सो कल गर्नुहोस्। एन्ड not only that, केही कुरा चाहिँ यो समयमा भाइरल भइरहेको छ त्यसको बारेमा few things, not all, the few selected things that we want to talk about with you guys. So phone गर्नु होला। Numbers are 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन् र फेसबुकमा पनि लाइभ छौँ। सो यहाँले तपाईँको प्रतिक्रिया त्यहाँ पनि दिन सक्नुहुन्छ। यहाँलाई के कस्तो लाग्छ, के भइरहेछ, जुन चाहिँ things that are viral, we'll talk about that. So अहिलेको लागि heading on with on today's date. So you want talk about on today's date?
Okay, let's start with on today's date. आजको डेटमा 15th मेमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ let's get back to 1718. अब 1718मा चाहिँ मसिन गनको चाहिँ पेटेन्ट लिएको थियो। सो अब धेरै अब भनौँ न गन्सहरूको डिजाइन रहेको छ, मोडल्सहरू रहेको छ, त्यसैमध्ये धेरै नै अब नाम सुनिने एउटा गन जुन चाहिँ मसिन गन मुभिजहरूमा पनि धेरै अब एकदमै प्र्याक्टिसमा लिएको गन रहेको छ, which is machine gun. So आजको डेटमा चाहिँ जेम्स पकल, लन्डनको उहाँ चाहिँ इन्भेन्टर अनि लयर पनि हुनुहुन्थ्यो पहिला। सो उहाँले चाहिँ आजको डेटमा 15th मे 1718मा चाहिँ मसिन गनको चाहिँ अब पेटेन्ट लिनुभएको थियो। He himself being the inventor. So back then त्यतिखेर चाहिँ अब त्यसलाई चाहिँ पकल गन, डिफेन्स गन पनि भन्ने गरिन्थ्यो, because James अब पकलले अब इन्भेन्ट गर्नुभएको थियो, पेटेन्ट पनि लिनुभयो। सो त्यही भएर त्यतिखेर चाहिँ त्यसलाई पकल गन पनि भन्ने गरिन्थ्यो अरे।
And well, there was not much many bullets that he put. पहिलाको जुन चाहिँ रिभल्भरहरू हुन्थ्यो अर्लिएस्ट टाइममा चाहिँ अरू गन्सहरूभन्दा रिभल्भर धेरै चलाइन्थ्यो। सो जेनरल रिभल्भरमा it used to be like 6 bullets. अनि त्यसपछि मसिन गनमा जुन चाहिँ मोडल उहाँले प्रेजेन्ट गर्नु, he presented with all the variation जहाँ 6 बुलेट्स थियो, त्यसपछि गएर 9 बुलेट्सको थियो। So those are the bullets that he present in the early time. र अहिलेको टाइम मसिन गनहरू हेर्ने भने जुन चाहिँ अब म्यागजिन हुन्छ त्यो म्यागजिन अनुसार भर पर्छ कतिवटा गोलीहरू राख्ने भनेर। आजको दिनसम्म एडभान्स भइसकेको छ। But this was the basic model that was presented back then and this by Mister Pakal. So त्यो भइसकेपछि चाहिँ this was a revolution for all arms and ammunitions भनौँ। So one very important gun created back then.
Yes, so अब त्यसपछि अब यसले कति चाहिँ अब हेल्प गर्यो ह्युमन काइन्डलाई, अब कति चाहिँ क्षति पुऱ्यायो भन्ने कुरा चाहिँ क्यालकुलेट गर्नु धेरै धेरै अझ डेकेड्स लाग्छ।
Alright, now let's talk about Mickey Mouse. So धेरैजनाले मिकी माउस हेर्नु भएको छ होला। So you must be wondering पहिलो प्रेजेन्स मिकी माउसको चाहिँ कहाँ देखिएको थियो, केमा देखिएको थियो भनेर। So we are talking about that. त्यो पनि आजको दिनमा रहेको छ। Here we talking about 1928. So 1928मा चाहिँ साइलेन्ट फिल्म, त्यतिखेर अब अडियोजहरू हुने गर्दैन थियो। Most of the films in the earliest days were silent movies. So त्यो साइलेन्ट मुभीमा पनि this was a movie called Plane Crazy भन्ने, त्यहाँ चाहिँ फर्स्ट टाइम मिकी माउसलाई देखिएको थियो। And this is that photo from then. So this is the first silent film जहाँ चाहिँ मिकी माउसको अपियरेन्स थियो।
सो मिकी माउस भन्ने बित्तिकै नामै यति क्युट छ होइन, एन्ड we C अब मिकी माउसको जुन क्यारेक्टर रहेको छ, the animated character चाहिँ अति नै क्युट रहेको छ, विथ the भनौँ येलो बुट, त्यो रेड त्यो हुन्छ नि हाफ कट्टु हुन्छ नि, सच अ क्युट क्यारेक्टर कि जुन चाहिँ अब वाल्ट डिज्नी अनि अब आइवर्क्सले चाहिँ अब क्रिएट गर्नुभएको थियो वाल्ट डिज्नीको स्टुडियोमा बसेर है। सो अब त्योभन्दा अगाडि अहिले चाहिँ करेन्टली चाहिँ अब यो मिकी माउसको चाहिँ अब क्रिएसन भइसकेपछि till date it's a mascot of Walt Disney Studio. त्योभन्दा अगाडि चाहिँ पहिला चाहिँ एउटा ऱ्याबिटको चाहिँ अब म्यास्कट चाहिँ लिएको थियो। यसो पिक्चर हेर्दा चाहिँ अलिअलि सिमिलर नै थियो होइन, विथ the big हुन्छ नि इयर्स, तर Mickey Mouse is more cuter than the first हुन्छ mascot of Walt Disney. So yes, त्यसपछि अब कति धेरै सर्ट मुभिजहरू रहेको छ based on this cartoon character and it has been loved since the creation के।
Yeah, it's still going and people still watch Mickey Mouse आजको दिनमा पनि हेर्छ। So we've got a caller. उहाँलाई स्वागत गरौँ। Hello.
Hello,
Hello. There's somebody. Hello.
Hello
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
हजुर, यो अबुधाबीबाट रिकेश राई बोलेको।
अबुधाबीबाट रिकेशजी बोल्दै हुनुहुन्छ। के छ रिकेशजी, हालखबर यहाँको?
अहिलेसम्म त ठिकै छ।
ठिकै छ रिकेशजी।
खुसी लाग्यो सुनेर।
अब आबुधाबीमा अब कामको सिलसिलामा हुनुहुन्छ होला, अनि बाहिर बसिरहेको बेला अब देशभित्रको खबर भनौँ न केही इन्सिडेन्टहरू चाहिँ अपडेटेड कतिको बस्नुहुन्छ तपाईँ?
ए म एकदम निलो, म बस्दै बस्दिनँ।
उभ्या उभे हो,
हजुर
उभ्या उभे हो, बस्दै बस्दै हुन्न, उभ्या उभे हो भने क्या।
हजुर
सो रिकेशजी सुन्नुहोस् न, हालैमा देशमा मिस नेपाल भएको थियो होइन, नेपालमा मिस नेपालको बारेमा के थाहा पाउनुभयो, हेर्नुभयो?
हजुर। म चाहिँ अब उठ्ने बित्तिकै कल कान्तिपुर लगाएको थियो र फोन गरेको, फोन गर्ने बित्तिकै डायल भयो कि, त्यही भएर अहिलेसम्म म केही पो छुइनँ त। भन्नुहोस् त के खबर?
होइन, हिजो अस्ति अब यो केही दिन भइसक्यो मिस नेपाल भएको होइन। सो हाम्रो देशमा यसपालिबाट अब नयाँ मिस नेपाल आउनु भएको छ 2019 को होइन।
हजुर
सो यो 2019 को मिस नेपाल हेर्नुभयो कि भएन भनेर सोधेको यहाँलाई।
हजुर हजुर। ए 2019 को मिस नेपाल मैले हेरेको छुइनँ हौ साँच्चै।
चाल त पाउनु भयो?
हजुर, थाहा चाहिँ पाएको थिएँ, खोइ के श्रेष्ठ भन्दै हुन्थ्यो नाम।
हजुर, अनि मिस नेपाल चाहिँ तपाईँ त्यसको प्रति चाहिँ कति अपडेटेड हुनुहुन्छ?
अह अह
योपालि मात्रै तपाईँले अब त्यसको बारेमा सुन्नुभएको हो कि पहिला पनि सुन्नुभएको छ? मिस नेपालको बारेमा के छ?
मिस नेपालको बारेमा सुन्नु चाहिँ पहिला पनि सुनेको हो, तर अब यो मिस नेपाल भएर के गर्ने त्यो चाहिँ मलाई थाहा छैन फेरि।
ओके, सो यहाँ त्यसको बारेमा अज्ञान हुनुहुन्छ होइन त। सो अब जुन चाहिँ यो अब महिला सशक्तिकरण भनेर भनिन्छ नि होइन, अब जस्तो मिस नेपालमा चाहिँ धेरै जस्तो कुरामा चाहिँ महिला सशक्तिकरणको कुरा चाहिँ आइरहेको हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, कतिको इम्पावर गर्छ गर्दैन, के लाग्छ यो मिस नेपालले चाहिँ अरू महिला दिदीबहिनीहरूलाई?
हजुर। अब खोइ बाहिरबाट भन्दाखेरि त गर्ला, भित्रबाट त नगर्ला जस्तो लाग्छ।
त्यो चाहिँ तपाईँलाई पर्सनली लाग्ने कुरा हो होइन। यसो बाहिर हेर्दाखेरि चाहिँ गरे हो कि सशक्तिकरण गरे हो कि होइन, अलिक जागरुक भयो कि जस्तो लाग्छ, तर भित्रतिर चाहिँ खासै छैन, यो देखाउटी मात्र हो जस्तो महसुस हुन्छ हो यहाँलाई?
हजुर, त्यो चाहिँ मलाई लाग्ने है।
हजुर हजुर, तपाईँलाई लाग्ने पर्सनल ओपिनियन, हामी पनि हाम्रो रायहरू दिन्छौँ एकछिनमा होइन, तर सुरुमा चाहिँ अब हाम्रो कलेजहरूको के राय छ त्यो बुझ्न खोजेका थियौँ। Well, thank you so much Rikeshji, share गरिदिनु भयो यहाँलाई के कस्तो लाग्छ भनेर, धन्यवाद त्यसको लागि।
हवस् त, धन्यवाद।
ओके, बाई।
ल उता भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो माया छ भनेर सुनाइदिनु होला है त।
हजुर हुन्छ, यताबाट पनि तपाईँहरू सबैजनाले त्यस्तै छ।
हस् ल, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस् त, बाई।
Alright, so we just got one review about Miss Nepal र उहाँले चाहिँ के सोच्नु हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। So we'll talk more about it. So guys, we're gonna talk about completely about Miss Nepal आज चाहिँ, because this is the big thing that's happened in the country recently. र अब यसको बारेमा चाहिँ प्रोत्साहनको कुरा आउँछ भने सँगसँगै आलोचनाहरू पनि मिसिएर आउँछन् नै होइन, र साथसाथै मजाकहरू पनि आउँछन् र ओभरअल सोको कुराकानी पनि आउँछ। सो आज overall we gonna talk about Miss Nepal. So Miss नेपालको बारेमा कुराकानी गर्छौँ। There are some positive aspects about the Miss Nepal, there are some negative aspects about it. So दुवैको बारेमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। So stay tuned, keep watching Call Kantipur र आइसकेपछि चाहिँ पक्कै पनि हामी कुराकानी गर्छौँ। You wanna give out the numbers?
Yes guys, अब तपाईँहरूको राय जान्न एकदमै जरुरी रहेको छ because this is one the topic which is going very viral अहिले आफ्टर the miss नेपालको फिनाले। सो तपाईँहरूको राय जान्नको लागि we are waiting and हाम्रो वेट चाहिँ अब एन्ड भइसक्यो कि because we have another caller. So let's welcome. Hello, hello,
नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म त उही खुट्टा भाँचेको गोपाल चुडाल, झापा।
गोपालजी।
उही खुट्टा भाँचेको मान्छेको हालखबर अब खासै के सोध्नु, हिजो भर्खर पनि कुराकानी भएको थियो होइन। सो अलिकति इम्प्रुभमेन्ट भएको छ होला ओभरनाइट है।
इम्प्रुभ हुँदैछ। अनि यसो मिस नेपालको कुरा आयो,
हजुर
अनि सायद अब पहिलो मिस नेपाल रुबी राणा हो क्यारे,
हजुर हजुर
अनि त्यसै गरी मालविका सुब्बा को को भयो जस्तो लाग्छ। जे होस् इन्ट्रेस्टेड हो मिस नेपाल हेर्नु मन लाग्छ मलाई।
यसपालिको हेर्नुभयो? यसपालिको कार्यक्रम हेर्नुभयो मिस नेपालको?
योपालिको चाहिँ त्यही शनिबारको दिन भएको एकछिन मात्रै हेरेँ हौ मैले, के भएर योपालि मिसिङ भयो। जे होस् समथिङ श्रेष्ठ हुनुभएको छ
ओके,
हजुर
नेपाल।
हजुर हजुर। ओभरअल अब जति कार्यक्रम हेर्नुभयो नि मिस नेपालको ताज लाउने बाहेक जब त्यो ओभरअल कार्यक्रम जब तपाईँले टेलिभिजनमा हेर्नुभयो, त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
हजुर हजुर हजुर।
रमाइलो लाग्यो, ठिकठिकै लाग्यो, अझै राम्रो हुन सक्थ्यो?
होइन, एकदम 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 यसलाई जति नै जोसुकै मान्छेले यसलाई नराम्रो हो विकृति हो भने पनि मेरो तर्फबाट यो एकदमै राम्रो कार्यक्रम हो।
हजुर
यो हिडन ट्रेजरले आजसम्म धेरै वर्षदेखि कन्टिन्यू गरिरहेछ, यो चाहिँ अगाडिको दिनहरूमा पनि हुनुपर्छ।
हजुर हजुर।
अनि अर्को एउटा कुरा चाहिँ अब यो उता के भन्छ विश्व सुन्दरीमा भाग लिने अथवा यो अर्को कहाँ भाग लिने कुराहरू चाहिँ जुन यो हिडन ट्रेजरले गरेकोबाट मात्रै जान्छन् नि,
अह हजुर हजुर।
हजुर हजुर
त्यसमा त अब अरू अरू पनि प्रोग्रामहरू भइरहेको हुन्छ। कहिले मिस शेर्पा, कहिले मिस झापा, कहिले के भन्छ मतलब वुमेन फलानु भनेर भइरहेको हुन्छ प्रोग्राम चाहिँ।
हजुर हजुर
तर देशभरिमा भएका सबै प्रोग्रामहरू चाहिँ अलिकति ओझेलमा परे जस्तो। अनि यही मिस नेपाल यही हिडन ट्रेजरले गरेको मात्रै त्यो के भन्छ पार्टिसिपेट हुन जाने खालको हिसाबले चाहिँ त्यो अरू पनि अलिक डेभलप भइदिए हुन्थ्यो
हजुर
अब त्यो चाहिँ कस्तो हुन्छ भने जो सञ्चालक हुन्छन् होइन, उनीहरूमा भर पर्छ।
भन्ने चाहिँ लाग्छ। हजुर
अब हेर्नुहोस्, अब यो जुन चाहिँ पेजेन्टहरू हुन्छ नि, यो प्रतियोगिताहरू हुन्छ नि, यो प्रतियोगिताहरू पनि अब तपाईँको राष्ट्रिय स्तरको हो कि जिल्ला स्तरको मात्र हो कि वा कुनै कम्युनिटीलाई मात्र फोकस गरेर गरिएको प्रतियोगिता हो कि, त्यसमा भर पर्छ होइन।
हजुर हजुर
अब यो त पुरै देशलाई नै अब देशको मिस नेपाल हुने हो।
हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो होल नेसनको प्रतियोगिता भएको कारणले गर्दाखेरि ठुलो छ, धेरैजनालाई यसको बारेमा थाहा पनि छ होइन, र सायद ठुलो प्रतियोगिता भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना यसमा चाहिँ भाग लिन पनि रुचाउनुहुन्छ।
हजुर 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 हजुर। भनेको मैले बुझ्न खोजेको चाहिँ यो हिडन ट्रेजरले जुन गर्छ यतिको लेभलको चाहिँ अरू कसैले पनि गर्दैन भन्न खोज्नु भएको
हजुर।
हजुर।
हो हजुरले।
अब त्यही गोपाल चाहिँ यस्तो हुन्छ नि त, अब एउटा राम्रो इभेन्ट, एउटा राम्रो अर्गनाइजेसनको लागि अब फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ है। सो सबै कुरा अघि सृजलले भने जस्तै, तपाईँले भने जस्तै मिस झापा, जसरी मिस पूर्वाञ्चल भनौँ, मिस पोखरा, त्यो सबै रिजनल भयो होइन।
हजुर हजुर हजुर
अब नेसनल त पक्कै पनि ग्रान्ड हुन्छ नै।
हजुर हजुर
अब भनौँ न हाम्रो पनि अब जिल्ला स्तरीय गेमहरू हुन्छ भनौँ न, अब त्यसै गरी अब नेसनल गेम हुन्छ।
हजुर हजुर।
नेसनल गेम भन्ने बित्तिकै कतिको ग्रान्ड हुन्छ, अब जिल्ला स्तरीय त्यही हिसाबको चाहिँ आफ्नो हिसाबको ग्रान्ड हुन्छ।
हो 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 हो।
सो त्यही भएर त्यसमा अलिअलि तलमाथि डिफ्रेन्सेसहरू त पक्कै पनि देखिन्छ नै। अब नेसनल भन्ने बित्तिकै राष्ट्रियको भयो, अब रिजनल भनेपछि आफ्नो क्षेत्रको मात्रै भयो। सो त्यसमा अब केही अब त्यो फरक त देखिन्छ नै।
तर गोपाल सुन्नुहोस्, तपाईँले भने जस्तो यस्तो भव्य गर्न नसक्ने हो र भन्ने होइन, त्यो सञ्चालकमा भर पर्छ कसले अर्गनाइज गरिरहेछ होइन। यदि उहाँहरूले चाहिँ एकदमै व्यापक तरिकाले गर्न चाहनुहुन्छ भने, पुरै देशले हेर्ने गरी गर्न चाहनुहुन्छ भने त्यो उहाँहरूको हातमा हुन्छ। उहाँहरूले पक्कै पनि जसरी कार्यक्रमलाई प्लान गर्नुहुन्छ, जसरी कार्यक्रमको योजना बनाउनुहुन्छ, त्यो अनुसार चाहिँ पक्कै पनि ठुलो गर्न सकिन्छ। त्यो चाहिँ अब
होइन, यो एकदम एकदम गरेको कुरामा त एकदमै खुसी लागेको छ, राम्रो लागेको छ। त्यसमा पनि अब जुन यो लास्ट इयरको हाम्रो यो श्रृङ्खला खतिवडाको कुरा थियो,
हजुर अँ
हजुर हजुर,
त्यसले गर्दाखेरि त अब सारा नेपालीलाई एउटा अब
गर्व महसुस भयो।
पार्टी नभनी जात नभनी केही पनि नभनिकन सारा नेपालबाट सपोर्ट गरियो।
हजुर हजुर पक्कै पनि।
अब लास्ट आवरमा अब अनफर्चुनेटली भनौँ न, अब उसलाई ऊ सफल हुन सकेनन्, उनको ठाउँमा छ, तर टप 12सम्म पुग्नु पनि त नेपालको लागि not a joke, धेरै ठुलो कुरा हो
हजुर
हजुर
हजुर पक्कै
नि।
हजुर,
पनि। अब जति पनि उपलब्धि उहाँले हासिल गर्नुभयो नेपालको लागि है।
यो सोसियल मिडियाबाट हामीले ठुलो सपोर्ट पनि गऱ्यौँ।
हजुर
झापामा त हामीले यति धेरै लागि परेका थियौँ।
हजुर।
त्यो होस् हाम्रो चेली चाहिँ अब मिस वर्ल्ड हुँदाखेरि त हामीलाई पनि गर्व लाग्ने कुरा हो नि त।
पक्कै पनि है। सो अहिलेलाई हामी छुट्टिन्छौँ गोपालजी, thank you so much for calling है त, bye bye.
हो हो।
Well, yeah, we got other opinions too.
Bye bye.
So we're just getting opinions from your side too about Miss Nepal. Like overall, I know about views change भइसकेको छ because right now talking about Vikriti and this is nonsense. अहिलेको टाइममा त्यो कुराकानी गर्नु चाहिँ, but rather than we should focus on talking about how the show was, how it's been executed र यसपालिको मिस नेपालहरू चाहिँ जुन तरिकाले सेलेक्ट भएको थियो, are you happy with the crowns they've been given and not हुन्छ नि। सो कतिजनालाई मनमा लागिरहेको हुन्छ, but you can't get personal, just saying कि लाइक अब sorry, you can be personal and just say कि लाइक यो क्राउन चाहिँ यसलाई फिट हुन्थ्यो, यो क्राउन चाहिँ यसलाई फिट हुन्थ्यो, but you can just give your judgments. But हुन त भइसकेको छ, तर आफ्नो फेभरेट भएको कारणले गर्दाखेरि चाहिँ you can just talk about them, right? So अर्को कलर, हेलो
Hello
hello,
hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
प्रशान्त तामाङ पुल्चोकबाट।
प्रशान्त, के छ हालखबर?
Prashant,
ठिक छ अनि हजुरहरूको?
गुड।
एकदमै ठिक छ। After a long time.
हजुर हो,
है?
मिस नेपाल हेर्नुभयो?
हजुर। ठ्याक्कै सकिन लागेको बेला नि मैले त थाहा नै थिएन त्यति त्यो अस्ति आउँथ्यो भनेर। अनि ठ्याक्कै एकछिन फेसबुक खोलेको अनि सबको स्ट्याटस हेरेर अनि हतार टिभी खोलेको अनि ठ्याक्कै टप 6 हो कि कति पुगेको बेलामा मात्रै हेरेर टप 7।
टप 7
हजुर
हजुर।
ठ्याक्क ताज लाउने बेला हेर्नुभयो?
हजुर
ओके,
सो प्रशान्त, मिस नेपालको बारेमा कतिको अपडेटेड हुन्छ, कतिको तपाईँले अब इन्फर्मेसन छ रिगार्डिङ मिस नेपाल?
हजुर। त्यस्तो खासै नै छैन भन्नु पर्यो।
त्यस्तो छैन।
जे जति पत्रपत्रिकामा पढिन्छ, सामाजिक सञ्जालमा देखिन्छ, यो व्यक्तिले जित्यो, त्यो व्यक्तिले जित्यो, त्यही हो नि त।
हजुर। त्यही अब हेर्न भ्यायो भने हेरिन्छ, नत्र त्यही फेसबुकमै हो।
ओके।
हजुर
सो जुन सो हेर्नुभयो नि तपाईँले, लाइक टप 7बाट सेलेक्ट भएपछि तपाईँले बाँकीको सो हेर्नुभयो होइन?
हजुर
बाँकीको सो तपाईँलाई कस्तो लाग्यो? ओभरअल टेलिभिजनमा जब सो आइरहेको थियो नि, त्यो सो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। त्यो अब त्यो हुन्छ नि पहिलाको र अहिलेको हेर्दाखेरि त्यो अभियसली त्यो एउटा स्ट्यान्डर्ड चाहिँ अलिकति माथि पुगेको जस्तो लाग्छ होइन लाग्न चाहिँ। अनि तर मलाई त्यो खासै अझै पनि त्यो मलाई चाहिँ किन किन त्यो एन्सरहरू चाहिँ त्यस्तो चित्त नै बुझेन क्या।
हजुर।
एउटा चाहिँ होइन एउटा पछि इन्टरनेसनल पेजेन्टमा पनि त गएर अब त्यो नेपाललाई रिप्रेजेन्ट गर्ने बेलामा नि त्यो खालको त्यो प्रिपेरेसन चाहिँ अलिक पुग्दैन जस्तो लाग्छ क्या मलाई त्यो अहिलेको जुन खालको।
अलि अब
हजुर।
आन्सर्सहरू चाहिँ विक भयो भन्न खोजेको तपाईँले?
कन्टेस्टेन्ट्सहरूको प्रिपरेसन नपुगेको जस्तो लागेको हो तपाईँलाई?
त्यो एन्सरहरू सुन्दाखेरि चाहिँ। हजुर
किन भन्दाखेरि ओभरअल अब प्रिपरेसनमै डिपेन्ड गर्छ होइन, the performance on the finale night, उहाँहरूले आफूलाई कतिको प्रिपेयर गर्नुभएको छ रिगार्डिङ एभ्रिथिङ। सो तपाईँलाई अझ पनि राम्रो पर्फर्मेन्स हुन सक्थ्यो from the side of contestant जस्तो लाग्छ?
हजुर। अनि ठ्याक्कै त्यो क्राउनिङ पार्ट थियो नि, अनि त्यो ठ्याक्कै त्यो क्राउनिङ गरेर अनि त्यो प्राइजहरू डिस्ट्रिब्युट गरिरहेको थियो नि, अनि डिस्ट्रिब्युट गर्दाखेरि पनि अब त्यो पेजेन्ट विनरहरूले के त्यो जुन त्यो आफ्नो प्राइजहरू हुन्छ नि ठ्याक्कै त्यो पछाडि भुइँमा राखेर अनि उभिनु हुँदाखेरि नि त्यो नि कस्तो नराम्रो लागेको थियो क्या मलाई चाहिँ।
हजुर। हजुर हजुर।
मलाई चाहिँ त्यो चाहिँ अब त्यो अर्गनाइजर्सहरूले नै हेर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। अब जस्तै उहाँहरूले त्यो अर्गनाइजर,
त्यो भलिन्टियर्सहरूको कमी देखियो त्यहाँनिर है।
हजुर त्यो पनि एकदम नराम्रो हो नि त, किनकि उनीहरूले त्यो त जितेको कुरा हो नि त।
हजुर।
त्यही भएर अनि त्यो चाहिँ कस्तो एकदमै हुन्छ नि नराम्रो लागिरहेको थियो मलाई त्यो चाहिँ।
राम्रोसित एक्जिक्युट भएन, जे जसरी प्लान गरिएको थियो राम्रोसित एक्जिक्युट भएन र अलिकति अब जब त्यो अवार्डहरू दिइरहेको थियो त्यतिखेर कतिजना चाहिँ कन्फ्युज भएर गएर साइडमा बस्दिनु भयो होइन।
हजुर
अनि त्यसपछि फेरि जो प्रेजेन्टहरू दिन आएका थिए, फुलहरू दिन आएका व्यक्तिहरू पनि फेरि यहाँसम्म सरेर त्यहाँसम्म जानु पऱ्यो।
हजुर हो।
अब त्यो टाइममा हो नर्भसनेस हुन्छ, यति ठुलो स्टेज छ, that we can understand होइन।
हजुर
सो त्यो पनि भइरहेको थियो, but I think that shouldn't have happened होइन त।
हजुर हो। अनि त्यही मिस नेपाल त्यो वर्ल्ड र मिस नेपाल युनिभर्स छ नि, त्यो पनि त्यो हुन्छ नि छुट्टै हो जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यो पेजेन्ट नै छुट्टै गर्नुपर्ने जस्तो लाग्छ क्या, किनकि मिस युनिभर्स भनेको त अझै ठुलो प्लेटफर्म हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
छुट्टै गर्नुपर्ने थियो। ओके।
तिनीहरूको त्यो हरेक कुराहरू हुन्छ नि, त्यो बजेटदेखि लिएर त्यो मिस युनिभर्सको सबै कुराहरू मलाई त्यो मिस वर्ल्डको भन्दा धेरै माथि हो जस्तो लाग्छ है
हजुर।
ओके।
मलाई चाहिँ।
सो you think कि अब त्यो दुईवटा अब कन्टेस्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ अब अर्गनाइज हुनुपर्थ्यो एन्ड you consider हुन्छ Miss Universe a bigger platform than Miss World होइन त?
अब I don't know. हजुर। मलाई चाहिँ त्यस्तै लाग्छ।
एक हिसाबले नाम हेर्ने भने ठिकै पनि त हो होइन, वर्ल्ड भने हाम्रो वर्ल्ड, युनिभर्स भने अझ ठुलो
हजुर।
हजुर
होइन, पुरै सोलर सिस्टम होइन?
छ होइन। बट प्रशान्तले भनेको कुरामा I completely agree with you Prashant होइन।
हजुर
यो मैले लास्ट पनि जब भएको थियो त्यतिखेर पनि भनेको थिएँ होइन।
हजुर
So I completely agree with you on this. हामी धेरैजना छौँ जसलाई चाहिँ जे लाग्छ कि के लाग्छ भने चाहिँ लाइक यो दुइटा पेजेन्ट चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हो होइन। जस्तो अब फेरि अहिलेको टाइममा के भनिन्छ भने मिस नेपाल भनिन्छ क्या, अब टाइटल चाहिँ त्यो मिस नेपाल, अब सबैलाई चाहिँ मिस नेपालै भनेर बोलाइन्छ क्या होइन।
हजुर
सो रनर अप छैन रे, फर्स्ट रनर अप होइन रे, सेकेन्ड रनर अप होइन रे, सबैजना मिस नेपाल हो रे होइन।
हजुर
सो त्यो भनिसकेपछि सो गर्दाखेरि कि त सोको नाम मिस नेपाल्स हुनु पर्यो, राइट होइन।
हजुर हजुर हो।
सो सबैलाई मिस नेपाल बोलाउने हो भने त मिस नेपाल्स हुनु पर्यो नाम, अर एल्स राइट।
हजुर। अनि त्यही, अनि एट the same time मलाई त त्यो क्वेसन प्याटर्न हुन्छ नि जजहरूले सोध्ने, त्यस्तो पनि अलि चित्त बुझेन कि।
हजुर।
जस्तै एकदमै त्यो मोरल क्वेसन टाइपको हुन्छ नि, अब जस्तै आफ्नो ड्युटी ठुलो कि रेस्पोन्सिबिलिटी ठुलो भन्छ नि, त्यस्तो भन्दा पनि बरु कहिलेकाहीँ चाहिँ आफ्नो कन्ट्रीको करेन्ट सिनारियोसँग रिलेटेड क्वेसन्सहरू पनि।
तर प्रशान्तजी, जुन त्यो क्वेसन त अब कन्ट्रीसँग रिलेटेड हो नि त, यो ड्युटी रेस्पोन्सिबिलिटी राइट्स भनेको त अब कन्ट्री गभर्मेन्टसँगै रिलेटेड क्वेसन हो होइन र?
हजुर। होइन, तर लाइक यो खालको क्वेसन्सहरू भने त हामीले पहिल्यैदेखि स्कुलमा पनि हामीले कति त्यो डिबेट कम्पिटिसनमा, स्पिच कम्पिटिसनमा पनि गरिरहेको हो नि त।
हजुर।
त्योभन्दा पनि अलिकति अब अहिलेको मिस नेपालहरू पनि आफ्नो कन्ट्रीको करेन्ट सिनारियोसँग कतिको अप टु डेट छ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त हामीले।
अनि त्यही भएर।
ओके, सो अलिकति करेन्ट सिनेरियो बेस्ड खालको क्वेसन भयो भने चाहिँ you be and happy होइन त टु लिसन टु that आन्सर्सहरू होइन त?
हजुर।
होपफुली अब इन्टरभ्युजहरूमा उहाँले जवाब दिनुपर्ने नै हुन्छ कति ठाउँमा यो करेन्ट सिनेरियो यताउति के को बारेमा होइन। सो डेफिनेटली तपाईँले जुन चाहिँ प्रश्नको जवाब खोजिरहनु भएको छ, भोलि पर्सिको दिनमा उहाँहरूको मुखबाट काहीँ न काहीँ कुनै न कुनै अन्तर्वार्तामा पक्कै पनि सुनिहाल्नुहुन्छ अब है त।
हजुर। हजुर, हस्।
सो अहिले हामी छुट्टिन्छौँ, bye bye.
हस्, bye, take care.
Alright. So yeah, there's so many things to talk about Miss Nepal, right? So अहिलेको लागि चाहिँ we're going for a commercial break.
Yes.
आइसकेपछि हामी अझ धेरै कुराकानी गर्छौँ, few things that went viral. So अहिलेको लागि commercial break.
And welcome back guys, this is Call Kantipur and we hope you're watching. मजाले हेरिराख्नु भएको छ अनि आफ्नो टिभी सेट स्क्रिन अगाडि बसेर। इन केस तपाईँले चाहिँ अब अहिले त्यस्तो अब सजिलो सिचुएसन हुनुहुन्न भने पनि don't you worry, we are live in our Facebook page which is Call Kantipur. तपाईँहरूको सजिलोको लागि नै हामीले चाहिँ यो प्रोसेस अगाडि बढाएका छौँ। सो किन भन्दा तपाईँ जता हुनुहुन्छ, जस्तो सिचुएसनमा हुनुहुन्छ, आफ्नो सजिलो अनुसार चाहिँ you can watch Call Kantipur and yes at the same time you can comment. अब जुन चाहिँ हामीले क्वेसन्सहरू सोधिरहेको छ त्यसको एन्सर पनि तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। Anything, suggestions, comments, anything you want write down, just write below. हाम्रो चाहिँ फेसबुक लाइभ गइरहेको छ in Call Kantipur, our Facebook page.
So there are few people writing to us. We've got Kumar, we've got Upper, this is Durlav ji, उहाँ दोहाबाट हेर्दै हुनुहुन्छ, कोही अर्को देशबाट हेर्दै हुनुहुन्छ। सो टार्जन राई पनि हुनुहुन्छ। Good, I hope you don't live in jungle है। सो त्यसै गरी ब्रिजु हुनुहुन्छ र सन्त कुमार श्रेष्ठ, किम, प्रेम सबैजना कल कान्तिपुर हेर्दै हुनुहुन्छ, कोही दुबईबाट, कोही आबुधाबीबाट, कोही कताबाट। सो विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ र मैले अघि नै भने जस्तै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुन जुन देशमा हुनुहुन्छ, जहाँ जहाँबाट सो हेर्नुहुन्छ, यहाँहरूलाई चाहिँ हाम्रो अपार माया छ, एकदम धेरै माया छ यहाँहरूलाई। So now let's talk about things that got viral. So यो विक चाहिँ अब आर्सनल फ्यान्सहरू they getting very happy because ओजिलले चाहिँ एउटा आफ्नो जर्सी साइन गरेर पठाएका थिए र जर्सी साइन गरेर आर्सनलको जर्सी साइन गरेर पठाउनु भएको थियो र त्यसै गरी चाहिँ एकजना व्यक्तिले चाहिँ आर्सनल फ्यानै हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ त्यो जर्सी चाहिँ एभरेस्ट बेस क्याम्पमा लगेर चाहिँ तस्बिर खिच्नु भएको थियो र त्यसै गरी ओजिलले चाहिँ पछि आफ्नो अफिसियल अकाउन्टबाट पनि पोस्ट गरेका थिए ओजिलले होइन।
Yes.
So that was Niroj who did that र निरोजले चाहिँ बेस क्याम्पमा लगेर त्यसरी फोटो हालिदिनु भएको थियो and that's what Ozil wrote. He said, look at what happened after I send my signed jersey to Arsenal fan club in Nepal. One of theirs took it to all the way to the Mount Everest base camp. Well, yeah, Gunners all the way Arsenalको लागि।
Yes. One thing that I really love about football is हुन्छ नि the unity amongst हुन्छ नि the teams, the clubs, and जुन प्रकारले हुन्छ नि विश्वको जुन पनि देशमा जुन पनि कुनामा एउटा टिम हुन्छ अब आफ्नो आफ्नो फेभरेट क्लबको होइन। सो त्यसै गरी अब जुन हाम्रो निरोज खतिवडाले चाहिँ उहाँले चाहिँ अब त्यो साइन जर्सी पाइसकेपछि त्यो एभरेस्ट बेस क्याम्पमा गएर त्यो फोटो राख्नुभयो होला होइन, तर उहाँले त्यो सोच्नु भएन होला कि मेरो यो फोटो चाहिँ हुन्छ नि ओजिलले चाहिँ पोस्ट गर्छ होला and I will be viral भनेर क्या।
ओजिलले पोस्ट गरिदिन्छ कि।
सो you never know लाइफमा के के हुन्छ होइन। सो त्यही भएर आफ्नो काम गर्दै जानुपर्छ। उहाँले जुन आफ्नो फ्यान स्पिरिट थियो नि त्यो चाहिँ उहाँले बेस क्याम्पसम्म पुऱ्याउनु भयो कि। सो त्यही भएर आज on today's date he is viral, going viral हुन्छ नि। अब आफ्नो फेभरेट प्लेयरले आफ्नो फोटो अब सेयर गरिरहेको छ भने त्योभन्दा ठुलो रिवार्ड के चाहियो कसैको लाइफमा, फर the specially the हुन्छ नि अब गेम्स फ्यान्सहरू हुनुहुन्छ all around the world. So it is the biggest gift के anybody can get.
Yeah. So that got viral. Now let's talk about another thing that got viral.
Yes, so viral कुरा गरौँ। अब नेपालको पहिलो करोडपति, अब सोचिराख्नु भयो होला कति धेरै करोडपतिहरू छन् नेपालमा, के को पहिलो करोडपति? We are talking about को बन्छ करोडपतिको पहिलो करोडपति विजेता। हामी यहाँ कुरा गरिरहेको छौँ राजीव जैनको बारेमा। सो हाम्रो चाहिँ फर्स्ट सिजन को बन्छ करोडपतिको पहिलो करोड रुपैयाँ जित्ने विजेता हुन सफल हुनुभएको छ राजीव जैन। सो अब यस उहाँले त अब को बन्छ करोडपतिको इतिहासमा आफ्नो नाम कोर्न सफल भइसक्नु भएको छ है। So I was quite impressed Rajiv जैनसँग, किन भन्दाखेरि उहाँको एपिसोड हेरिसकेपछि मलाई चाहिँ अब युजली कस्तो हुन्छ को बन्छ करोडपति जस्तो अब कन्टेस्टमा हामी गइसक्यो कति धेरै आन्सर्सहरू त हामीलाई आउँछ, कति धेरै आन्सर्सहरू चाहिँ हामी यत्तिकै गेस गरेर आउँछ, ऱ्यान्डम गेस के ल यो होला यो होला 1 2 3 4 1 2 3 4 गर्दै होइन। सो यो होला, तर उहाँ होइन इन केस अब को बन्छ करोडपतिको अब हुन्छ नि त्यो स्क्रिन अगाडि बसिसकेपछि कहिलेकाहीँ you never know यो आन्सर आउँदैन, तर उहाँको जुन त्यो हुन्छ गेम प्लेइङ स्ट्राटेजी थियो नि एकदमै इम्प्रेसिभ थियो।
त्यो घर बस्दा चाहिँ त्यसरी गेस गरिन्छ होइन।
उहाँले कुनै आन्सर गेस गरे पनि उहाँले एउटा लजिकल गेस गर्नुहुन्थ्यो के।
He was an intelligent guy and smart person, so he knew most of the answers as well. He loves to read. So sometimes your brains help you, the things that you read helps you win money. So Rai Samale पनि सोमा भनिरहेको थियो सेम कुरा that if you're smart, you've read something somewhere, you never know where it's going to help you. So it helped him a big time to make a name for himself. So त्यसै गरी अभिजित लाइनमा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो,
हजुर नमस्ते।
नमस्ते अभिजितजी।
हजुर।
अभिजितजी, योपालिको मिस नेपालको फिनाले हेर्नुभयो तपाईँले?
हजुर। नै हेर्न नि।
हेर्नु भएन।
अनि मिस नेपाल भनेपछि कतिको अब तपाईँलाई नलेज छ मिस नेपालको बारेमा, कतिको इन्फर्मेसन छ?
हजुर। थाहा छ, त्यसमा अब ट्यालेन्टहरू प्रस्तुत गर्ने हो। खास कसले जित्नुभयो त?
हजुर,
सो
सुरु सुरुमा त मैले पनि अलिअलि त हेरेको थिएँ, कसले जित्नुभयो त?
योपालि हाम्रो 5जना विजेता हुनुभएको छ है।
हजुर। ए।
हाम्रो चाहिँ अनुष्का श्रेष्ठ, प्रदीप्ता अधिकारी, रिया बस्नेत, त्यसै गरी मिरा कक्षपति अनि त्यसै गरी हाम्रो रोज लामा, हाम्रो 5जना विजेता हुनुभएको छ योपालिको मिस नेपाल 2019 को लागि। अनि तपाईँले योपालिको हेरेन भन्नुभयो है, सो तपाईँले के लाग्छ अब मिस नेपाल भनेपछि अब खास के चाहिँ हो मिस नेपाल कन्टेस्ट जस्तो लाग्छ तपाईँले चाहिँ?
मिस नेपाल भएपछि त अब त्यहाँ ट्यालेन्टै सो गर्नुपर्छ। अब मिस नेपाल भनिसकेपछि त अब अलराउन्ड हुनु पर्यो। अब डान्सिङ, एक्टिङ होइन, सबै कुरामा फिट एन्ड फाइन हुनुपर्छ, त्यही जस्तो हो।
सबै कुरामा चाहिँ अलिअलि सिकेको हुनु पऱ्यो, अलिकति राम्रो हुनु पऱ्यो होइन त, दक्ष हुनु पऱ्यो जस्तो लाग्छ यहाँलाई।
हजुर हजुर हजुर।
जो दक्ष व्यक्तिहरू हुनुहुन्छ उहाँमध्ये चाहिँ एकजना चाहिँ जित्नुहुन्छ, एकजना चाहिँ मिस नेपाल वर्ल्ड बन्नुहुन्छ होइन त।
हजुर।
ओके, सो अब पहिला पहिलाको मिस नेपाल हेर्नु भएको थियो कि थिएन?
हजुर।
पहिला पहिलाको मिस नेपाल हेर्नु भएको थियो कि थिएन?
पहिला पहिला पनि मैले सुरु सुरुमा त हेर्थेँ, तर फिनाले हेरिनँ। श्रृङ्खला खतिवडाले जित्नुभएको पहिला।
सो अहिलेसम्मको यहाँको फेभरेट मिस नेपाल मध्ये को हुनुहुन्छ त? फेभरेट अहिलेसम्मको मिस नेपालहरूमध्ये यहाँलाई एकदमै धेरै नाम सुन्नु भएको अर कोही मिस नेपाल एकदमै धेरै याद भएको वा यहाँलाई एकदमै मनपर्ने मिस नेपाल को हुनुहुन्छ?
हजुर। मलाई चाहिँ 2018को श्रृङ्खला खतिवडा।
हजुर,
श्रृङ्खला खतिवडा, उहाँ चाहिँ एकदमै राम्रो लाग्छ तपाईँलाई।
हजुर।
Okay, ask anything?
Okay. अब जस तपाईँ अब जति पनि इन्फर्मेसन छ, अब तपाईँलाई लाग्छ अब मिस नेपाल भनेको it's a talent platform है, अनि तपाईँको फेभरेट चाहिँ अब श्रृङ्खला हुनुहुन्छ। सो अब योपालिको हेर्नु भएन, अब अपडेटेड बसिराख्नुहोस्। अब हाम्रो मिस नेपाल, नयाँ मिस नेपाल क्राउन भइसक्नु भएको छ। I'm so sorry आज।
So yeah, so Raj, sorry, we'll talk more about Abhijit. So त यहाँलाई थाहा हुन्छ, जस्तो कार्यक्रम हेर्दै गर्नुहोस्, हामी मिस नेपालको बारेमा, यसपालिको मिस नेपालमा के कस्तो भयो के भयो भन्ने कुरा डिस्कस गर्न गइरहेका छौँ होइन। So keep watching the show र के रहेछन् भने चाहिँ फेसबुकमा भन्नु होला है त, write to us on Facebook.
हस्।
Alright,
हस् हस्।
Okay, bye.
bye bye. So yeah, now let's talk about Miss Nepal 2019. So सबैजना जसले जित्नु भएको छ उहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन्स फ्रम our side, र देशले नै बधाई दिइसकेको छ उहाँहरू सम्पूर्ण सबैजनालाई, पाँचैजनालाई भनौँ।
Yes.
So these are the beautiful ladies who won the titles this year होइन। सो अब या कङ्ग्रेचुलेसन्स टु देम। तर मलाई एउटा मात्रै के कुरा फनी लाग्छ भने चाहिँ अल are miss Nepal के
Yes, all are Miss Nepals for this year 2019. किन भन्दाखेरि अब उहाँ पाँचैजनाले चाहिँ एउटै प्रकारले चाहिँ अब नेपाललाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेसनल प्याटर्नमा चाहिँ अब रिप्रेजेन्ट गर्ने हो।
स्ट्रेन्ज।
सो त्यही भएर all are Miss Nepals. So त्यही भएर अब पहिला पहिला जतिखेर अब मिस नेपाल स्टार्ट भयो, अब उहाँहरूले चाहिँ एउटा फर्मेटमा स्टार्ट गर्नुभयो कि
तर त्यसो भए why isn't the name Miss Nepals के?
अब उहाँहरूले अब एउटा भनौँ न त्यो नाम एउटा गुडविल कमाइसक्नु भएको छ।
अनि तिमीलाई लाग्दैन कि जस्तो पहिला चाहिँ अब भनौँ न, let's talk about 3 years back as well, पहिला चाहिँ एकजना क्राउन गरेपछि this is miss Nepal भनेर क्राउन गरिन्थ्यो नि त, अनि त्यसपछि first runner up, second runner up हुन्थ्यो।
Yes.
So it was Miss Nepal for a title, जुन तरिकाले उहाँहरूले त्यो टाइटललाई मिस नेपाल भनेर सेल गर्नुहुन्थ्यो नि, it is okay for the title that is selling, right? So अब पनि मिस नेपाल भनेर पाँचैजनालाई मिस नेपाल मिस नेपाल भन्न त कस्तो कस्तो लाग्यो क्या मलाई। So it should be called Miss Nepal कि
It's just like हुन्छ नि एउटा लेगेसी अब स्टार्ट गरिसकेको छ, but with time, with generation, with decade we're bringing up new changes कि जसरी अब अहिले चाहिँ हरेक सेक्टरमा विथ टाइम जस्तो जेनेरेसन चलिरहेको छ, जस्तो चाहिँ अब नयाँ एउटा भनौँ न हरेक कुरा नयाँ, हरेक प्लेटफर्ममा नयाँ कुराहरूलाई चाहिँ हामी अपडेटेड बस्नुपर्छ भनेर सोच आएको छ। सो मेबी मिस नेपाल होइन, मेरो ओपिनियन भनेको कि होइन।
नाम चेन्ज होला है भोलि पर्सि।
सो उहाँहरूले त्यही भएर पनि हुन्छ नि अब अहिले चाहिँ अब हामीले चाहिँ अब इन्टरनेसनली चाहिँ हामीले ग्लोबली चाहिँ रिच बढाउनुपर्छ। सो त्यही भएर हामीले चाहिँ अब 5वटा मिस नेपाल्सहरूलाई चाहिँ क्राउन गर्नुपर्छ भनेर पहिला 3जना मात्रै क्राउन गरिन्थ्यो, अहिले चाहिँ अब 5जना क्राउन गरिन्छ। सो त्यही भएर नेपालको रिच बढाउनुको लागि पनि इन्टरनेसनल लेभलमा।
तर मिस नेपालै भन्नु पनि जरुरी छैन नि त रिच बढाउनलाई त, you just sending your participant to other countries नि त, राइट? सो जस्तो मिस युनिभर्स भयो भने त अरू देशमा त जस्तो मिस अमेरिका नै भनेर भन्दैन नि त, मिस युनिभर्स हो नि त उता जितेको त। सो जुन टाइटल उहाँले जित्नुहुन्छ नि त मिस युनिभर्स, त्यो मिस युनिभर्सको लागि यता पार्टिसिपेट गर्न जानुहुन्छ, right? Or am I wrong? Tell me if I am wrong.
ल कस्तो भन त, फेरि भन त, मिस नेपाल मिस युनिभर्समा जानुको लागि
Miss अब जस्तो हाम्रो देशमा चाहिँ कस्तो भइदियो भने एउटै पेजेन्टबाट सबै थोक छानियो नि त, तर अब अरू देशमा हेर्ने हो भने चाहिँ धेरै जस्तो देशमा चाहिँ के गरिन्छ भने चाहिँ छुट्टा छुट्टै पेजेन्ट गरेर गरिन्छ नि त। जस्तो युनिभर्स, I'm not saying सबै कम्प्लिट सबै देशले गर्दैन, there are few countries हो कसैले यसरी जोइन गरेर गर्छन् होला, तर कसैले चाहिँ धेरै जस्तो देशमा चाहिँ हेर्ने हो भने चाहिँ इन्डिभिजुअली गर्ने चलन चाहिँ एकदम धेरै छ। मिस मिस वर्ल्डको लागि र मिस युनिभर्सको लागि चाहिँ इन्डिभिजुअली पेजेन्ट गर्ने चाहिँ धेरै देशमा देखिन्छ पनि।
उसको लागि चाहिँ छुट्टै छुट्टै।
सो I think तर त्यो गर्दाखेरि चाहिँ it is more better जस्तो लाग्छ। We'll give reasons as well होइन, let's get to that after this, but अहिलेको लागि you congratulate Hidden Treasure.
Yes, so first of all, congratulations to the team, the Hidden Treasure team जुन चाहिँ रहेको छ behind Miss Nepal since past 25 years. So योपालि उहाँहरूले चाहिँ आफ्नो 25औँ वर्ष रजत जयन्ती चाहिँ सेलिब्रेट गर्नुभयो। 25 वर्ष भइसक्यो है मिस नेपाल स्टार्ट भएको पनि।
Yeah.
तर विगतको वर्षमा 2 वर्ष चाहिँ अब केही कारणवश अब बिचमा एकचोटि हाम्रो चाहिँ द्वन्द्वकालमा चाहिँ अब 2008मा चाहिँ मिस नेपाल चाहिँ हुन गएन, त्यसै गरी 2001मा पनि मिस नेपाल चाहिँ अर्गनाइज हुन गएन। सो यस्तै यस्तै अब द्वन्द्वकालीन त्यो अब डेकेडमा चाहिँ अब समस्याहरू भएर त्यो 2 वर्ष चाहिँ मिस नेपाल चाहिँ अर्गनाइज भएन। तर त्यसपछिका 23 वर्ष चाहिँ हामीले चाहिँ 23वटा मिस नेपाल पायौँ है। सो अब 25औँ वर्ष हामीसँग अहिले 24वटा मिस नेपाल हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ 1997मा चाहिँ हाम्रो चाहिँ दुईवटा मिस नेपाल चाहिँ क्राउन गरिएको थियो। अब त्यहाँ धेरै अब के के कारणहरू छ।
Okay.
सो 25 वर्ष पुगिसक्यो। सो 25 वर्षको उपलक्ष्यमा अब उहाँहरूको अब केही नयाँ प्लानिङ्सहरू छ होला होइन, अब कसरी चाहिँ अब यसलाई अगाडि बढ्ने भने। सो 25 वर्षको उपलक्ष्यमा मेबी उहाँहरूले त्यही भएर 5वटा अब मिस नेपालहरू क्राउन गर्ने प्लानिङ गर्नुमा।
त्यो त लास्ट इयरबाटै अब पाँचवटा भनौँ न होइन। सो यसपालि स्टेजमा देखिँदाखेरि चाहिँ अब let's give people views as जस्तो कतिजना थाहा थिएन भने चाहिँ लास्ट इयर चाहिँ क्राउन गर्दाखेरि चाहिँ जब सो भयो त्यतिखेर सो हुँदाखेरि चाहिँ जब एन्डमा चाहिँ लास्ट इयरको कुराकानी गर्दैछौँ 2018को, त्यतिखेर चाहिँ चारवटा ताज दिएको थियो राइट लास्ट इयर।
यस
अनि त्यसपछि अलिकति केही समयपछि जब उहाँहरूले चाहिँ सुपर नेचुरलको पनि फ्रेन्चाइज जब पाउनुभयो त्यसपछि उहाँले चाहिँ एकजनालाई चाहिँ फेरि क्राउनिङ सेरेमनी गरेर चाहिँ छुट्टै उहाँले क्राउन गर्नुभयो। सो त्यसरी लास्ट इयर पनि पाँचवटा टाइटल्सहरू थियो र यो वर्ष चाहिँ त्यो सबै टाइटल चाहिँ एकैचोटि क्राउनिङ गरेको छ यो वर्ष। सो कतिजना चाहिँ के लाग्छ भने चाहिँ यो वर्ष पाँचवटा क्राउनिङ गरियो भने चाहिँ त्यो होइन, गत वर्ष पनि पाँचवटा क्राउनिङ गरिएको थियो भने यो वर्ष पनि पाँचवटा क्राउनिङ गरिएको छ।
यस, सो अब लास्ट इयर चाहिँ अब मेन फिनालेको डेमा चाहिँ अब क्राउन गरिएको थिएन, अर्कै स्पेसल एउटा अब सेरेमनी अर्गनाइज गरेर चाहिँ मिस नेपाल सुप्रा नेसनललाई चाहिँ क्राउनिङ गरिएको थियो। सो अब यो वर्षपछि चाहिँ अब फिनाले डेमा नै 5वटा मिस नेपाल चाहिँ हामीले पाउँछौँ। अब यो वर्ष जस्तै अब आगामी वर्षहरूमा पनि इन केस केही चेन्जेसहरू आएन भने चाहिँ you never know, किन भन्दाखेरि 3वटा अब क्राउन्सबाट अब 5वटा क्राउन्समा पुगेको छ। सो अब केही पनि हुनसक्छ, it's a team.
Do you think पाँचवटा title is more or less?
अहिलेको लागि I think it's okay.
अब पुरै कम्प्लिटली तपाईँ सो नै हेर्दाखेरि do you think पाँचवटा title is little bit more what they giving or कम हो कि के लाग्छ? यो okay, यो fine with it?
होइन, म त it's okay जस्तो। किन भन्दाखेरि चाहिँ अब जुन हिसाबले चाहिँ एज I said हुन्छ नि, अब इन्टरनेसनल लेभलमा चाहिँ नेपालको रिच चाहिँ बढ्नुपर्छ भन्ने एउटा सोच पनि छ बिच अब।
तर rich bun, sorry for interrupting you, maybe that's your opinion, that's it's fine to give. I am also fine Hidden Treasure जतिवटा फ्रेन्चाइज लिएर जतिवटा टाइटल्स दिएर पनि I'm okay with it होइन। तर मलाई चाहिँ एउटा मात्रै के कुरा चाहिँ प्रशान्तले भने जस्तो कस्तो कस्तो वियर्ड लाग्यो, कता कता नमिले जस्तो, कहिले काहीँ when you start something some people will like it, some will not like it होइन।
Yes, डेफिनेटली.
सो तर अब धेरैजनाले हेर्दाखेरि चाहिँ अब कमेन्ट्सहरू हेर्दाखेरि पनि युट्युबमा भन यताउति हेर्दाखेरि चाहिँ मेजर धेरैजनाको कन्सर्न चाहिँ के देखिएको छ भने चाहिँ लाइक कस्तो भने एकदम धेरै टाइटल भयो कि एकैचोटि होइन। सो अघि नै प्रशान्तले भने जस्तै अब जब त्यो क्राउनिङ सेरेमनी भयो त्यहाँ पनि धेरै अलमल भएको देखियो होइन। So maybe it's because you giving 5 crowns एकैचोटि राइट। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति प्रब्लम देखियो सोको एक्जिक्युसनमा, that is that. But giving five titles and sending all this 5 talented girls in different part of the world is nice, I am happy with that. तर एउटा मात्रै के भनेको भन्दा चाहिँ एक्जिक्युसन चाहिँ कता कता मिलेन कि भन्ने मात्र हो।
अलि अब त्यो म्यानेजमेन्टको प्रब्लम भन्नु खोज्या होला तिमीले नि। यस, अब योपालिको फिनालेमा अब 25th years अनुसारको मैले पनि धेरै नै एक्सपेक्ट गरिरहेको थिएँ होइन। सो अब 25 वर्ष भनेको चाहिँ बिग डिल होइन त। सो त्यही भएर अब हो केही न केही अब त्यहाँ प्रब्लम्सहरू नै थियो। I really agree with Prashant. So त्यो कुरा मलाई पनि खट्केको थियो कि अलिक भलिन्टियर्सहरूको कमी भएको थियो जस्तो मलाई पनि फिल भयो होइन। सो अब यस अब एभ्री फिनालेमा केही न केही प्रब्लम्सहरू त भएको हामीले देखि नै रहेको हुन्छ। तर यो इयर चाहिँ अब प्रशान्तले भने जस्तै मलाई पनि त्यो कुरामा चाहिँ अलिक चित्त बुझेको थिएन।
या र अर्को कुरा प्रशान्तले भने जस्तै युनिभर्सको बारेमा कुराकानी गऱ्यो, Miss Universe, Miss Nepal World, यो चाहिँ छुट्टा छुट्टै गराए भए हुन्थ्यो। मिस वर्ल्डको लागि जुन चाहिँ पार्टिसिपेन्ट पठाइन्छ र युनिभर्सको लागि जो पार्टिसिपेन्ट पठाइन्छ छुट्टै गराए भए हुन्थ्यो। किनभने मलाई चाहिँ के लाग्छ भने जस्तो अब एकैचोटि गर्दाखेरि चाहिँ नेपालबाट राम्रो पार्टिसिपेन्ट पठाउने चान्सेस चाहिँ अलिकति कम भयो जस्तो लाग्छ कि मलाई। किन भन्छु भने मिस युनिभर्स गर्दाखेरि चाहिँ if you do Miss Nepal गरिसकेको छ, मिस युनिभर्स गर्दैछ भने चाहिँ गत वर्ष मिस नेपालमा पार्टिसिपेट भएका केटीहरू पनि they can participate again in Miss Universe, जसको चाहिँ अलिकति धेरै एक्सपिरियन्सहरू छन्। जस्तो for example let's take example 2018मा जो मिस इन्टरनेसनलमा जानुभयो, जो मिस अर्थमा जानुभयो, now if यो इयरकोमा चाहिँ if they can participate in Miss Universe, छुट्टै पेजेन्ट हो नि त, मिस छुट्टै भए भए they've already got exposures, they see how everything works right.
छुट्टै भएको भए चाहिँ।
So they've already had an experience of an international platform, के कसो हुन्छ। सायद त्यो गर्दाखेरि चाहिँ मिस युनिभर्स चाहिँ छुट्टै गर्दाखेरि चाहिँ you can have more experience Participant going and participating Nepal क्या, सिधै नाइफ ठुलो प्लेटफर्ममा जानुभन्दा यहाँ नेपालमा जति ट्रेनिङ गरेर पठाइन्छ, प्रब्लली त्यसै एक्सपिरियन्स पाएकालाई चाहिँ त्यो फेरि कम्पिटिसन गर्ने, डाइरेक्ट नपठाउने। So competition, don't you think that would be like sending more strong participant?
अब त्यो वेबाट पनि it makes sense हो, त्यो हुनसक्छ। किन भन्दाखेरि चाहिँ अब जुन अब फाइभ विनर्सहरू हुनुभयो, अब एउटा इन्डिभिजुअललाई चाहिँ जसरी फर इक्जाम्पल उहाँ चाहिँ मिस नेपाल युनिभर्स क्राउन हुनुभयो, उहाँले चाहिँ मिस वर्ल्डकै प्लेटफर्ममा चाहिँ प्लेटफर्म उहाँले टार्गेट गरिराख्नु भएको थियो होइन। सो फर इक्जाम्पल उहाँले योपालि चाहिँ त्यो टाइटल जित्न सक्नु भएन भने पनि तिमीले भने त्यो डिफ्रेन्टली एउटा त्यो मिस युनिभर्स अर्गनाइज भइरहेको छ भने उहाँ चाहिँ फेरि पार्टिसिपेट गरेर जित्न सक्नुहुन्थ्यो, त्यो पनि हुनसक्छ।
Yeah.
अब different
It's more about sending a strong participant नि त। So when you're sending somebody new and somebody who has a more experience, त्यो मान्छेले अझै राम्रो पर्फर्म गर्ने चान्सेस चाहिँ हल्का बेसी हुन्छ।
already experienced.
I'm not saying कि नयाँले गर्दैन भने, तर पनि किनभने अब जस्तो जुन तरिकाको अब हाम्रो देशमा सिनेरियो छ compare to other countries with modeling and pageants and everything, other countries are very much advanced होइन।
Yes.
So अब कतिजना मिस नेपालहरूबाट जाँदाखेरि चाहिँ कतिजनाको पहिलो, धेरैजनाको, म्याक्सिमम् धेरैजनाको पहिलो अनुभव हुन्छ। So next time when they participate again, उहाँ they already confident क्या। अब यत्रो ठुलो स्टेजमा जाँदाखेरि कहिले काहीँ नर्भस ब्रेकडाउन हुनसक्छ, कहिले काहीँ नर्भस भइन्छ, there are few mistakes that I won't do, or वार्ड्रोबहरू के लाने कस्तो लाने, you already have something to be lil bit ahead of other people when they participating क्या।
Just experience counts, त्यही हो। अब उहाँले अलरेडी अब त्यो इन्टरनेसनल प्यासनको चाहिँ अब सबै हुन्छ फर्मेटहरू सबै बुझिसकेको हुन्छ। अब फेरि उहाँले सेकेन्ड टाइम गर्दा चाहिँ अब उहाँको एक्सपिरियन्स वाइज, नलेज वाइज चाहिँ उहाँको पर्फर्मेन्स बेटर भएर हुन जान सक्छ। सो यो कुराको चान्सेसहरू छ त्यहाँ दुइटा मिस वर्ल्ड र मिस युनिभर्स, अरू अरू पनि अब पाँचवटा जुन चाहिँ टाइटलहरू रहेको छ डिफ्रेन्टली अर्गनाइज हुने हो भने चाहिँ अब तिमीले भने जस्तो यसको चान्सेस चाहिँ छ है, त्यो चाहिँ त्यसलाई चाहिँ अब डिनाइ गर्न मिल्दैन त्यो कुरालाई चाहिँ।
Yeah. सो त्यो भए hopefully maybe they'll change in the coming years as well कि because उहाँहरूसँग फ्रेन्चाइज छ हिडन ट्रेजरसँग, so they right to do the show any way they prefer होइन। जसरी उहाँलाई सो गर्नु मन लाग्छ त्यसरी उहाँले गर्न सक्नुहुन्छ। के थाहा भोलि पर्सिको दिनमा यो सोको रिभ्यूबाट, अरू सोको रिभ्यूबाट, lot of platforms people are giving reviews, maybe भोलि पर्सिको दिनमा चेन्ज पनि हुनसक्छ, भयो भने राम्रो हो। सो अहिलेको लागि चाहिँ ब्रेकतर्फ जान चाहन्छु। आइसकेपछि few more things that we'll discuss on Miss Nepal.
Yes.
Welcome back of the commercial break. So we've discussed few things. We've talked about titles. We've talked about maybe the show should have been different for Miss Universe भनेर त्यसै गरी congratulations पनि दियो हाम्रो सबै ब्युटिफुल लेडिजहरूलाई जसले चाहिँ यसपालि ताज जित्न सफल हुनुभएको छ। यहाँहरू सबैजनालाई चाहिँ यो आउने वर्षको लागि चाहिँ अग्रिम शुभकामना रहेको छ र आशा गर्छौँ उहाँहरूले चाहिँ जे जसरी हुन्छ देशलाई चाहिँ राम्रो तरिकाले रिप्रेजेन्ट गर्नुहुन्छ। र त्यसपछि अघि सोकै कुराकानी गर्दै थियौँ होइन, मैले नबुझेको कुरा त्यो अगाडिको चेयर के को लागि थियो यार मिस नेपालमा? तिमी हेर्न गएको थियौ होइन, के भयो त्यो चेयरमा?
अँ, म त हेर्न गएको थिएँ। अँ, के पनि भयो, त्यो चेयर जस्ताको त्यस्तै थियो, त्यत्तिकै थियो।
त्यत्तिकै बस्यो। त्यो उतापट्टि फर्काएर राख्नुको कारण कसैले बुझ्दा पनि बुझेनन् र सामाजिक सञ्जालमा धेरैजनाले प्रश्न पनि उठाउनु भएको थियो कि त्यो चेयर चाहिँ के को लागि हो, स्टेजको अगाडि ठ्याक्कै उल्टो पारेर चेयर्सहरू राखिएको छ होइन,
मलाई यस्तो जस्तो लाग्यो होइन, अब ठ्याक्कै अब जजेसको पछाडिहरू चाहिँ अब स्पोन्सर्सहरू जति अब मेन मेन भनौँ भिआइपी पर्सन्सहरू बस्नुहुन्छ नि त होइन। सो मेबी अब इनकेस सिटिङ एरेन्जमेन्ट नपुग्यो भए त्यो सप्लाईको लागि हो कि होइन, you never know
कहाँ उल्टो पारेर राख्छ त अनि स्टेज हेर्नु पऱ्यो नि त अनि।
होइन। मतलब अब मान्छेहरू बेसी आइसक्यो, ल चेयर चाहिँ सप्लाई गर्नुको लागि त्यहाँ चाहिँ अब
But still the stage is looking bad नि त, they would not hamper the stage as well.
अँ त्यही भन्दा
र यसपालिको ओभरअल सोको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ, मिस नेपालको सोको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ maybe last year was better than this year show जस्तो लाग्छ मलाई होइन। अब I don't, there must be lot of reasons, तर 25औँ वर्ष भइसकेको छ र जस्तो अघि निलमले के कुराकानी भनेको थियो भने मिस नेपाल चाहिँ ग्लोबल रिचमा चाहिँ हामी अगाडि बढ्दैछौँ भनेर उसले भनिरहेको थियो होइन। सो त्यही अनुसार यस जुन जुन इयर मिस नेपालहरू पार्टिसिपेट गर्नुभएको छ, every time they've done so good in international pageants, उहाँहरूले चाहिँ देशको नाम चाहिँ अलिकति भए पनि चिनाउन सफल हुनुभएको छ होइन। सो श्रृङ्खला गयो त्यतिकै राम्रो गर्यो, त्योभन्दा अगाडि जो जो जानुभयो सबैजनाले they've been representing Nepal. So now उसले भने जस्तै there are lot of people watching the show from abroad. Now अमेरिकाबाट कसैले मिस नेपाल हेरिरहेको थियो होला, ब्राजिलबाट हेरिरहेको थियो होला, कहाँबाट हेरिरहेको थियो, विश्वबाट जब यो सो हेरिरहेको थियो, lot of people might be laughing at the show जुन तरिकाले सो भइरहेको थियो होइन। सो त्यो अनुसार हेर्ने हो भने त अब यहाँनिर के हुन्छ नि, Hidden Treasure too needs to do the show very responsibility.
त्यसो
उहाँले आफ्नो पार्टिसिपेन्टहरूलाई यति ट्रेन गरेर ग्रुम गरेर पठाउनुहुन्छ, they do such hard work र नाम चिनाउनुहुन्छ भने now there is little bit more responsibility of the Hidden Treasure to do the show well because they are watching the show done by Hidden Treasure itself as well. So यो गर्दाखेरि चाहिँ ग्लोबल प्लेटफर्म जब मान्छेले हेर्छ नि के भन्यो होला जसलाई, because टन्नै मिस्टेक थियो क्या सोमा।
यस, अब योपालि मिस्टेक्सहरू धेरै नै थियो होइन। सो अब 25th भनेपछि एक्सपेक्टेसन्सहरू धेरै नै हाई थियो है। सो सिन्स अब अभियसली कसैको पनि 25औँ वर्ष सबैले ग्रान्ड नै गर्छ। अब हो, अब तिमीले भने जस्तै होइन, ग्लोबल रिच छ अहिले बाहिरको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले चाहिँ एकदमै फलो गर्नुहुन्छ अहिले मिस नेपाल।
त्यो बाहेक फरेनर्सै भन न, किनभने अब जस्तो मिस नेपाल को बन्यो त्यो यो वर्ष, जस्तो हामी मिस अमेरिका भयो भने हामी पनि एकैछिन त हेर्छौँ मिस अमेरिका को भयो, अरू कुनै देशको कुनै यस्तो ठुलो पेजेन्ट भइरहेछ भने मिस वर्ल्डको लागि को जान लागेको छ त होइन, त्यतिखेर त हामी पनि उहाँहरूको सो हेर्छौँ र त्यसै गरी उहाँहरूले पनि हाम्रो सो हेर्दाखेरि त maybe they must have had a bad review about the show.
यस, अभियसली। Yes, पक्कै पनि। अब त्यो अब ग्लोबल रिच भनेपछि अब ग्लोबल स्ट्यान्डर्डसम्म पनि हामीले चाहिँ अब आफ्नो पहुँच पुगाउनु पर्छ, किन भन्दा yes, we being global citizen सबै कुरामा चाहिँ अब अगाडि बढ्ने नै हो भने केही केही कुराले चाहिँ किन चाहिँ आफ्नो पर्फर्मेन्सलाई चाहिँ ह्याम्पर गर्ने, होइन त?
So we hope that next yearबाट so अझै राम्रो तरिकाले एक्जिक्युट होस् होइन। So the show was not done that properly, धेरै मिस्टेक्सहरू देखिरहेको थियो, त्यो भयो। र I just have a joke of my own self है। So this is what I'm gonna say is, अब तिमी टप सेभेनमा पुग्यौ भने you have almost 75% chances of winning one crown. सुन न, तिमी 7जनामा 5जना त पाउँछ पाउँछ, टप सेभेनमा पुग्यो भने एकजना पार्टिसिपेन्टको that person has almost 70 point कति हुँदो रहेछ होइन, एउटाले ताज जित्ने हेर्नुहोस् त, chance 70%। So next time जो girls are going on Miss Nepal, target for top 7. Once you get in top 7, you got chances of having top 5मा पर्ने चान्सेस एकदम बेसी भयो।
होइन, अब It's like semi final final जस्तो हो नि त। अब सेमी फाइनल पुगेको मान्छे अभियसली अब फाइनलमा जान्छ, so it's like the same thing. त्यसमा अब त्यस
होइन, तर चान्सेस अब सेमी फाइनलमा त 50-50 हुन्छ नि त अरू कुरामा त होइन। सो यहाँ त प्रोबेबिलिटी बेसी छ भन्न खोजेँ क्या, बुझेनौ?
होइन, यस्तो हो नि त, त्यसमा पनि अब अहिले टाइम त छैन धेरै है, तर यस्तो हो नि त, त्यो सेमी फाइनलमा पुगेको जति पनि मान्छे त्यसमा त यति मान्छे त पुग्छ नै पुग्छ भन्ने, तर को चाहिँ पुग्छ भन्ने पनि स्योर हुँदैन त।
त्यही त नि त, कस्तो नबुझे, प्रोबेबिलिटी थाहा छ नि होइन। तिमी र म फाइट गर्दैछौ कि टाइटलको लागि भने you got 50%, I got 50%, तर त्यहाँनिर त तिम्रो चान्सेस चाहिँ 70% भयो भन्न खोजेँ क्या, बुझेनौ? त्यति मात्र भन्यो। र कुनै वर्ष गोला प्रथा पनि हुनसक्छ, हेर्नुहोस् होइन, 7जनामा टप सेभेनमा टप सेभेन पुग्यो भने त गोला प्रथा गरे पनि हुन्छ मिस नेपाल।
हुँदैन।
सो अहिलेको लागि चाहिँ we're taking a leave from today's show. It was fun. Maybe भोलि पर्सिको दिन अझ कुराकानी गरौँ न मिस नेपालको बारेमा, बट अहिलेको लागि चाहिँ see guys and have a great evening ahead.
Bye bye.
Hi guys, this is Mr. Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.